सिक्किममा जुन चाहिँ डढेलो जस्तो प्रकारले जुन चाहिँ पर्मिट टुरिज्मको विषयलाई लिएर, पर्यटन विषयलाई लिएर आज सिक्किमभरि चर्चा भइरहेको छ, त्यो विषयहरूमा भारतीय जनता पार्टीको तर्फबाट आफ्नो धारणाहरू स्पष्ट जनता अगाडि राख्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। र विशेष गरेर यहाँलाई ज्ञात भएकै कुरा हो कि Tourism and Civil Aviation Department, पर्यटन विभागले केही अगाडिदेखि नै Integrated Single Window Permit System है, यो रेस्ट्रिक्टेड एरिया पर्मिट र प्रोटेक्टेड एरिया पर्मिट जुन चाहिँ सिक्किमको विभिन्न स्थानहरूमा विशेष गरेर टुरिज्म हबहरूमा लागू हुने, यसलाई एउटा इन्टिग्रेटेड सिङ्गल विन्डो सिस्टम बनाउने भन्ने उहाँहरूको जुन चाहिँ एउटा प्रपोजल चलिरहेको थियो र साथसाथमा फी स्ट्रक्चर्सहरू, प्रपोज पर्मिट फी अनि त्यो ठाउँहरूमा जाँदाखेरि पर्मिट लाग्ने कुराहरू, त्यसलाई पनि एउटा प्रपोजल सिक्किम सरकारले ल्याएको, सिक्किम सरकारको पर्यटन विभागले ल्याएको थियो। र यो कुराहरूमा हामी पार्टीको तर्फबाट हाम्रो धारणाहरू तपाईँहरूसँग सार्वजनिक गर्नको लागि आज उपस्थित भएका छौँ। र सबैभन्दा पहिला कुरा, यो जुन चाहिँ Integrated Single Window Permit System भन्ने कुरा आएको छ, यसलाई यसै सुन्दाखेरि, हामीले सुन्दाखेरि यो एउटा राम्रो इनिसिएटिभ जस्तो कि कुनै पनि टुरिस्ट आउँदाखेरि 10वटा ठाउँमा पर्मिसनको लागि जान नपरोस् र एउटा ठाउँमा इन्टिग्रेटेड रूपमा एकै ठाउँबाट पर्मिसन दिने भन्ने हामीले सरासरी हेर्दाखेरि त्यसरी बुझेका छौँ। तर यहाँ एउटा कुरा सबैभन्दा जनमानसमा एउटा खट्किएको कुरा चाहिँ के छ भन्दाखेरि यो पहिलोपल्ट होइन, यो इन्टिग्रेटेड गराउने अथवा एआई टेक्नोलोजी ड्रिभन जुन चाहिँ पोलिसी बनाउने सरकारको योजना यो पहिलो होइन। र पहिलाबाट पनि तपाईँहरूले क्याब सिक्किम भनेर सुन्नु भएको छ है। क्याब सिक्किम भन्दाखेरि यो एउटा बेलटेक भन्ने कम्पनीले यो 2023 सालदेखि सिक्किममा इन्ट्रोड्युस गर्यो। अनि यो बेलटेक कम्पनीले 2023मा सुरु गर्दाखेरि उनीहरूको प्यारेन्ट कम्पनी यहाँ आएको थियो र पछाडि गएर चाहिँ उहाँहरूले सिक्किम सेन्ट्रिक नै एउटा बेलटेक सिक्किम प्राइभेट लिमिटेड भनेर कम्पनी 2025मा खोल्यो। अनि यो कम्पनीको चाहिँ 10 lakhs rupees चाहिँ सेयर क्यापिटल भएको, तर पेड क्यापिटल चाहिँ 20,000 मात्रै भएको एउटा कम्पनीले यहाँ सिक्किममा अहिले एआई ड्रिभन जति पनि ट्रान्सपोर्टेसन भयो, क्याब्सहरूको भयो र एआई चलानहरू जुन जुन हुँदैछ त्यसमा यो कम्पनी संलग्न थियो। तर अचम्मको कुरा चाहिँ यहाँ के भयो भन्दाखेरि यो कम्पनी त्यसरी आउँदाखेरि जनताले के कुरा पाएन भन्दाखेरि, याद पाएन भन्दाखेरि यसको कन्ट्र्याक्ट भ्याल्यु कति छ, यसले ड्युरेसन कति कति समयको लागि यो कम्पनी सिक्किममा हो, यसको डेटा स्टोरेज कसकोमा छ, यो डेटा जुन चाहिँ उहाँहरूले उठाउँदैछ यो सिक्किमको उहाँहरूले कस्तो, यो चाहिँ सरकारले ओन गर्दैछ कि त्यो प्राइभेट कम्पनीले ओन गर्दैछ, उनीहरूले थर्ड पार्टीलाई बेच्नु सक्छ कि सक्दैन, यो विषयहरू पनि विशेष रूपमा सिक्किमे जनताको अगाडि स्पष्ट छैन। अनि त्यस पछाडि फेरि पछाडि टुरिज्म सस्टेनेबल डेभलपमेन्ट फन्ड भनेर है, टिडिएस भनेर अहिले जति पनि टुरिस्ट अथवा जतिजना मान्छे पनि सिक्किमको होटलमा बस्छ उहाँहरूले जिएसटी तिरेर, के भन्छ होटलको पैसा तिरेर, बसेको पैसा तिरेर एक्स्ट्रा 50 रुपियाँ उहाँहरूले तिर्दैछ। अनि यो 50 रुपियाँ तिर्दाखेरि चाहिँ यो चाहिँ एउटा कम्पनी भिजिटो भेन्चर्स प्राइभेट लिमिटेड भनेर एउटा कलकत्ताको कम्पनीलाई यो आउटसोर्स गरेको छ सरकारले अथवा टुरिज्म डिपार्टमेन्टले। अनि उहाँहरूले त्यो चार्ज गर्दैछ। तर यो चार्ज 50 रुपियाँ जुन चाहिँ भिजिटो भेन्चरलाई दिएको छ त्यसमा पनि कति पर्सेन्टेज उहाँहरूले लाँदैछ अथवा फी तिर्दैछ भने सरकारले कति फी तिर्दैछ त्यो पनि क्ल्यारिटी छैन। अनि यो पहिलाबाटै दुई तिनवटा कम्पनीले यसरी क्ल्यारिटी नभइकन सिक्किममा काम गरिरहेको, तर सिक्किमको जुन चाहिँ अधिकारहरू छ अथवा सिक्किमेको अधिकारहरू छ त्यसमा हस्तक्षेप गरिरहेको कुराहरू र उहाँहरू आफै क्लियर नभएको कुराहरू जनमानसमा आएपछि चाहिँ अब यो Integrated Single Window Permit System जुन चाहिँ सरकारले अब लागू गर्ने उहाँहरूले प्रपोजल राख्दैछ, यसले चाहिँ यसमा चाहिँ एउटै प्रश्न मात्रै भारतीय जनता पार्टीको हाम्रो विभागलाई एउटा प्रश्न छ, सरकारलाई एउटा प्रश्न छ र त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ Integrated Single Window Permit System बनाउँदैछ यसको टेक्नोलोजी ब्याकअप लिएर एउटा कम्पनीलाई अलरेडी हस्तान्तरण गरेको हामीले सुन्दैछौँ। भनेपछि यसको मालिकाना हक चाहिँ पहिलाको जस्तै यो बेलटेकलाई दिएको जस्तो, भिजिटो भेन्चर्स प्राइभेट लिमिटेडलाई दिएको जस्तो हो कि यो चाहिँ सरकारको हातमा हुन्छ? किनभने यो जुन चाहिँ इन्टिग्रेटेड सिङ्गल विन्डो सिस्टम बनिँदैछ, पर्मिट सिस्टम, यसमा चाहिँ को को प्रत्यक्ष रूपमा यसको भागीदारी हुन्छ अथवा को कोलाई असर पर्छ भन्दाखेरि हाम्रो चालक दाजुभाइहरूलाई, ड्राइभर दाजुभाइहरूलाई यसमा असर पर्छ, टुर अपरेटर्सहरूलाई असर पर्छ, ट्राभल एजेन्सीलाई यसमा समावेश हुन्छ। त्यस पछाडि भएन होटल्स, होमस्टेज, बिएनबी, एयरबिएनबी जति पनि हाम्रो मान्छेले चलाउँदैछ, हाम्रो जति पनि मान्छेहरू त्यसमा सम्बन्धित छ, त्यो सबैको डेटा चाहिँ यसमा कलेक्ट हुन्छ। एन्ड not only that, जति पनि टुरिस्टहरू बाहिरबाट सिक्किम आउँछ, जतिजना पनि आउँछ, उहाँहरूको पनि कागजपत्रदेखि लिएर पासपोर्टदेखि लिएर जति पनि सेन्सिटिभ डेटाहरू हुन्छ, यो डेटा पनि यो भित्र आउँछ। अनि मुभमेन्ट पनि, गाडीको मुभमेन्ट पनि, किनभने उहाँहरूले सिक्किम सरकारको एउटा प्रेस रिलिज मेरोमा छ र यो प्रेस रिलिजमा उहाँहरूले टुरिज्म डिपार्टमेन्टले के भनेको छ भन्दाखेरि जियो फेन्सिङ गर्छ भन्दैछ। जियो फेन्सिङ भन्नाले चाहिँ जुन चाहिँ गाडी आज गान्तोकदेखि हिँडेर नथुला पुग्दैछ भने नथुलाको कुन चाहिँ ठाउँमा कुन चाहिँ प्यारापेटको अगाडि रोक्यो त्योसम्म पनि इन्फर्मेसन उनीहरूकोमा आउँछ यो इन्टिग्रेटेड सिस्टममा। भनेपछि सिक्किम जस्तो सेन्सिटिभ बोर्डर स्टेटमा चाहिँ यो जुन चाहिँ integrated single window permit system छ, यसको मालिकाना हक चाहिँ कसको हो? यो एउटा ठुलो प्रश्न सिक्किमे जनताको अगाडि आज उब्जिएको छ। किनभने यहाँ एउटा कुरा कस्तो हुन्छ भने सिक्किममा यो जस्तै सिक्किमेलाई थाहै नभइकन एउटा कुरा गान्तोक म्युनिसिपल कर्पोरेसनमा आज लाइसेन्सिङ जुन चाहिँ छ है, तपाईँहरूले यो राम्ररी बुझेर जानुहोस्, लाइसेन्स बनाउँदाखेरि रिन्यू गर्दाखेरि आजको दिनमा तपाईँले रेजिस्ट्रेसन गर्नु मात्रै 150 रुपियाँ पैसा तिर्नुपर्ने हुन्छ। त्यस पछाडि लाइसेन्सको फी अलग्गै हो। अनि यसले चाहिँ के कसरी भयो भन्दाखेरि जब इलेक्सन कोड अफ कन्डक्ट, जिएमसीको इलेक्सन भन्दा अगाडि कोड अफ कन्डक्ट लागेको थियो, त्यति बेला काउन्सिलरहरू कोही पनि थिएन। काउन्सिल नबसिकन, बोर्ड मेम्बर नबसिकन डाइरेक्ट उहाँहरूले ब्युरोक्रेटिक लेभलबाट नै एनआइसी लास्ट इयरसम्म चाहिँ एनआइसी जो गभर्मेन्ट अफ इन्डियाको एउटा निकाय छ, त्यो निकायले ह्यान्डल गर्दै गरेको वेबसाइट चाहिँ प्राइभेट प्लेयरलाई दिएको छ र त्यो प्राइभेट प्लेयरलाई दिएपछि चाहिँ उनीहरूको मनमानी चलेर 150 रुपियाँ उठाउँदैछ, तपाईँको डेटा पनि सबै जाँदैछ। र मलाई जहाँसम्म मलाई इन्फर्मेसन छ, आजसम्म गान्तोक म्युनिसिपल कर्पोरेसनको 70% पनि लाइसेन्स रिन्यू भएको छैन र यो एकदम कम्प्लिकेटेड प्रकारले सरकारले डाइरेक्ट प्राइभेट कम्पनीलाई दिएकोले गर्दा आज सिक्किमले दुःख भोग्नु परिरहेको छ। र भारतीय जनता पार्टीको तर्फबाट भोलि जुन चाहिँ स्टेक होल्डर्सको मिटिङ हुँदैछ, माननीय मुख्यमन्त्री स्वयं बसेर मिटिङ गर्दैछ, भारतीय जनता पार्टी यो माग राख्न चाहन्छ कि यो integrated single window permit system जुन चाहिँ छ, यो सिस्टमको मालिकाना हक चाहिँ सिक्किम सरकारको हुनु पर्यो। एनआइसी जस्तो म तपाईँहरूलाई एक दुईवटा कुरा यसमा राख्न चाहन्छु। सिक्किम सरकारले भर्खरै Artificial Intelligence Centre of Excellence, यहाँहरूलाई थाहा छ होला, को टेन्डर फ्लोट गरेको छ 30 जुलाई 2026 को दिन। अनि यो Artificial Intelligence Centre of Excellenceमा चाहिँ Department of Information Technology DIT Government of Sikkim र India AI Mission of Ministry of Electronics and Information Technology, जसलाई मैती भनेर पनि भन्छ, गभर्मेन्ट अफ इन्डिया, यो दुईटाकै पार्टनरसिपमा चाहिँ Artificial Intelligence Centre of Excellence सिक्किममा खोलिँदैछ र नरबहादुर भण्डारी डिग्री कलेजलाई चाहिँ त्यसको एउटा प्रमुख स्थान दिएर त्यहाँनिर यो डेभलप हुने र यसमा चाहिँ NEILT जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको टेक्नोलोजी सपोर्ट गर्ने इन्स्टिट्युट छ, यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको हो, त्यो इन्स्टिट्युटलाई ले यो डेभलप गर्दा गर्दै एकपट्टि सिक्किम सरकारले त्यसरी सिक्किम सरकारको डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी र भारत सरकारको इन्फर्मेसन एन्ड टेक्नोलोजी मिनिस्ट्री दुइटै मिलेर NEILT को सहयोगमा जुन चाहिँ यो एआई ड्रिभन एआई टेक्नोलोजीलाई सिक्किममा फस्टाउनुको लागि सबै कुरामा हो, सिक्किम आज यो 21औं शताब्दीमा एआई ड्रिभन हुन जरुरी छ, तर सिक्किम सरकारले अथवा सिक्किम सरकारकै आफ्नै डिपार्टमेन्ट इन्भल्भ भएर त्यो हुँदाहुँदै फेरि यो integrated single window permit system टुरिज्मको चाहिँ प्राइभेट प्लेयर्सलाई चाहिँ कसरी दियो? र म यहाँ प्रश्न गर्न चाहन्छु के यो प्राइभेट प्लेयर्सलाई दिँदाखेरि चाहिँ यो चाहिँ गभर्मेन्टलाई मिसगाइड गर्दैछ कसैले? चिफ एडमिनिस्ट्रेटरले पो मिसगाइड गर्दैछ कि चिफ सेक्रेटरीले पो मिसगाइड गर्दैछ कि टुरिज्म डिपार्टमेन्टको अफिसियल्सहरूले मिसगाइड गर्दैछ कि, यो चाहिँ सिक्किमे जनताको अगाडि आउन जरुरी छ। र भारतीय जनता पार्टीको तर्फबाट पुनः एकपल्ट म यहाँबाट बताउन चाहन्छु कि यो जुन चाहिँ integrated single window permit system छ, यो चाहिँ सरकारको अधीनमा हुनु पर्यो, किनभने यहाँ डेटा यो अरबौंको आज संसारमा सबैभन्दा ठुलो धन के हो भन्दाखेरि डेटा हो। जसकोमा बेसी डेटा छ ऊ धनी हो। तर सिक्किमको जुन चाहिँ डेटा छ त्यो डेटा चाहिँ प्राइभेट प्लेयर्सको हातमा जाँदैछ। यो डेटा चाहिँ सरकारको चाहिँ त्यसमा कतिको निगरानी छ, भोलि कन्ट्र्याक्ट खतम हुँदाखेरि जुन चाहिँ एग्रिमेन्ट छ सरकारसँग त्यो खतम हुँदा त्यो डेटाको के हुन्छ र त्यो कम्पनी जुन चाहिँ प्राइभेट कम्पनीजहरूले यो डेटा चलाउँछ के उनीहरूले थर्ड पार्टीलाई बेच्दैन भनेर के एसुरेन्स छ, यो कुरा पनि म सिक्किमे समाज अगाडि राख्न चाहन्छु। र साथसाथमा एउटा टुरिज्म डिपार्टमेन्टको एउटा मिटिङमा उहाँहरूले प्रपोज राखेको के भन्दाखेरि फी स्ट्रक्चर, अब त्यो पर्मिट त इन्टिग्रेटेड सिस्टमबाट बनाउने भयो, अब यसमा फी स्ट्रक्चर फी लगाउँदैछ। अनि फी चाहिँ कसरी लगाउँदैछ भने कुनै पनि गाडी बिलो 1000 सिसी अल्टो कारहरूलाई 2000 नथुला बाबा मन्दिर दोकलाम जानुको लागि, अनि लाचुङ लाचेन युमथाङ गुरुदुङमा जानु पर्यो भने 1500। यो चाहिँ सिक्किम सरकारले लिभाइ गर्ने प्रपोज एउटा रेट चार्ट हो। अनि त्यस पछाडि एबभ 1000 सिसी एउटा वेगनरदेखि माथिको गाडीहरूलाई चाहिँ नथुला जानुको लागि 3000 अनि लाचुङ लाचेन जानु 2000। त्यसै गरेर टेम्पो ट्राभल्सलाई 5000 र 3000, बसहरूलाई 7000 र 5000, इभन मोटर बाइकलाई पनि लोकल मोटर बाइक तपाईँ हामी भोलि तपाईँहरू प्रेसको साथीभाइहरू पनि नथुला जानु पर्यो र छाङ्गु जानु पर्यो भने तपाईँहरूको पनि प्रत्येक बाइकको 500 रुपियाँ तिर्नुपर्छ। मोटर बाइक आउट स्टेसन मतलब बाहिरबाट आउनेहरूले 1000 तिर्नुपर्ने, पिलियन राइडर अनि तपाईँले कुदाउँदैछ तपाईँको पछाडि तपाईँको साथी बस्यो भने उसले पनि 500 रुपियाँ तिर्नुपर्ने, अनि ट्याक्सी बाइक जुन चाहिँ रेन्टमा जाँदैछ त्यसले पनि 500 रुपियाँ तिर्नुपर्ने। यो प्रकारको रेट चार्ट आएको छ। र म यो सिक्किमे जनतालाई भारतीय जनता पार्टीको तर्फबाट एउटा स्पष्ट कुरा के राख्न चाहन्छु भने तपाईँ हाम्रो बाउबाजेको समयमा सिक्किममा सबैभन्दा ठुलो क्यास क्रप भन्ने चाहिँ अलैँची थियो, कार्डाममको। अनि अलैँची जसको घरमा कसैकोमा एक मन फल्थ्यो, कसैकोमा 2 बोरा फल्थ्यो, कसैकोमा 40 बोरा फल्थ्यो, त्यो चाहिँ एउटा हाम्रो ठुलो आय स्रोत थियो। तर त्यो आय स्रोतलाई पनि त्यति बेला के गरेर हो यस्तो प्रकारको बिमार हैजा फैलियो, त्यो सबै समाप्त भएर आज हिजो जो अलैँची बेचेर महाजन थियो आज बीपीएल लिस्टमा बीपीएल चामल खानु बाध्य भएको छ। र त्यस कारणले गर्दा अब यो टुरिज्म पनि, टुरिज्म भन्ने हाम्रो सेकेन्ड आज हाम्रो होमस्टे चलाउँदै गरेको, एयरबिएनबी चलाउँदै गरेको, बेड एन्ड ब्रेकफास्ट चलाउँदै गरेको, होटेल्स चलाउँदै गरेको, होटेल्समा इन्भेस्टमेन्ट गर्दै गरेको, रिजोर्ट्सहरूमा इन्भेस्टमेन्ट गर्दै गरेको, ट्राभल एजेन्सी चलाउँदै गरेको, गाइडहरू जुन चाहिँ छ, ड्राइभर दाजुभाइहरू छ, चालक दाजुभाइहरू छ, रेस्टुरेन्ट चलाउने मान्छेहरू छ, यो सबैलाई चाहिँ यदि यो लागू हुन्छ भने चाहिँ है। अनि यसमा एउटा कुरा स्पष्ट के हामीले बुझ्नुपर्छ भने यो मैले बताएको जस्तै नथुला बाबा मन्दिर, दोकलाम, लाचुङ, लाचेन, युमथाङ, गुरुदुङमारमा चाहिँ नथुलामा मात्रै 200 रुपियाँ लाग्थ्यो आजसम्म पर्मिटको है। कोही नथुला जानु चाहन्छ भने एउटा गाडीले 200 रुपियाँ तिरेर जानु पर्थ्यो पर्मिसन निकाल्दाखेरि। अनि अरू जतिवटा ठाउँ छ त्यसमा चाहिँ 1 रुपियाँ पनि तिर्नु पर्थेन। पहिला 10 रुपियाँ तिर्थ्यो अरे 12 वर्ष अगाडि, त्यो पनि के भन्छ हटाइदिएको थियो र अहिले तिर्नुपर्ने स्थिति थिएन। तर अब यो तिर्नुपर्ने स्थिति आयो। अनि यो तिर्दाखेरि चाहिँ कस्तो हुन्छ भने आज 5000 रुपियाँमा छाङ्गु गाडी कुनै जाँदैछ भने अब सिधै 9000 रुपियाँ भयो। अनि त्यसमा जीएसटी को अलग्गै कुरा छ, अरू एप्लिकेबल फिजहरूको अलग्गै कुरा छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो एप्लिकेबल फिजहरूले गर्दाखेरि चाहिँ गाडीको भाडा यस्तो बढेर जान्छ। र 2024 को एउटा इन्सिडेन्ट म तपाईँहरूलाई बताउन चाहन्छु, मिडियाले पनि रिपोर्ट गरेको थियो। 2024मा चाहिँ सीपी ग्राम भनेर centralise public grievances redressal and monitoring government of इन्डियामा चाहिँ सिक्किम आउने टुरिस्टहरूले चाहिँ हजारौं कम्प्लेन गर्यो। त्यो कम्प्लेन चाहिँ के थियो भन्दाखेरि excessive taxi fare. Taxi fare चाहिँ देशमै नभएको ट्याक्सी फेयर, कतिवटा फरेन कन्ट्रीमा पनि नभएको ट्याक्सी फेयर चाहिँ सिक्किममा लिँदैछ र त्यसको चाहिँ हामी विरोध गर्छौँ भनेर उहाँहरूले विरोध, टुरिस्टहरूले, सिक्किम आउने टुरिस्टहरूले विरोध गरेपछि चाहिँ मिनिस्ट्री अफ टुरिज्मले सिक्किम सरकारलाई चिठी पठायो कि यो चाहिँ काइन्डली चेक यसमा के हुँदैछ, यसरी हामीले कम्प्लेन पाउँदैछ भनेर। त्यसबाट सिक्किम सरकारको सबै चिफ सेक्रेटरीदेखि लिएर सबै डिजिपीहरू बसेर रेट फिक्स गरेको थियो धेरैवटा ठाउँमा कि त्योभन्दा बेसी नपाउने, किनभने यसले चाहिँ टुरिज्मलाई हार्म गर्दैछ, हाम्रो टुरिस्ट आउनेहरू चाहिँ आउनु मानेको छैन भनेपछि अब यो पैसा पर्मिट थपिँदाखेरि चाहिँ के सिक्किममा टुरिस्ट आउला? अनि सिक्किमको टुरिज्म जुन चाहिँमा चाहिँ हामी लोकल पिपलहरू अलिकति भए पनि इन्भल्भ छौँ, अरू इकोनोमिक एक्टिभिटिजमा त हामी छँदै छैनौँ। गाउँ बस्तीको कन्ट्र्याक्टरहरू त समाप्त भयो है, गाउँ बस्तीमा खेती किसान गर्ने मान्छेहरू कम्ती भएर जाँदैछ। काहीँ न काहीँ हामी आश्रित छौँ हाम्रो आर्थिक अवस्थाको लागि अथवा हाम्रो आर्थिक जोको लागि हामी आश्रित छौँ भने टुरिज्ममा आश्रित छौँ। तर यो टुरिज्मलाई पनि यो प्रकारको फी उठाएर र प्राइभेट प्लेयर्सलाई चाहिँ इन्भल्भ गराएर जुन चाहिँ सरकारले गराउँदैछ। र दोस्रो माग हाम्रो, यदि पर्मिट लाउनु जरुरी छ भने 50 रुपियाँ 100 रुपियाँदेखि स्टार्ट गर्दा हुन्छ, तर यो एकै रुपियाँ तिर्नु पर्ने ठाउँमा एकैचोटि 2000 र 3000 भनेको चाहिँ यो चाहिँ 3000 2000% हो। अनि यो 3000 2000% बढ्ने चाहिँ अरू ठाउँमा चाहिँ हामीले देखेका छैनौँ, यो सिक्किममा मात्रै हुँदैछ। र यो चाहिँ किन हुँदैछ र भोलिको मिटिङमा चाहिँ यदि यो पास हुन्छ है, integrated single window permit system पनि प्राइभेट कम्पनीलाई दिन्छ र यो प्रपोज जुन चाहिँ रेट चार्ज छ यसमा हुन सक्ला ए बेसी भएछ लु 2000 नगरौँ त 1000 गरौँ न भन्नेहरू पनि निस्केला। तर हामी भारतीय जनता पार्टीको तर्फबाट हामी भन्न चाहन्छौँ, हामी ड्राइभर, सिक्किमको ड्राइभर दाजुभाइहरूसँग, सिक्किमको चालक दाजुभाइहरूको साथमा हामी छौँ। सिक्किमको टुरिज्ममा संलग्न गाइडदेखि लिएर पोर्टरदेखि लिएर कुकदेखि लिएर जति पनि मान्छेहरू संलग्न हुनुहुन्छ, ट्राभल एजेन्ट्सहरू हुनुहुन्छ, टुर अपरेटर्सहरू हुनुहुन्छ, होटल व्यवसायमा हुनुहुन्छ, होमस्टे चलाउनेहरू हुनुहुन्छ, हामी सबैको साथमा छौँ। र यदि सरकारले यो कुरालाई जनताको कुरा नमानिकन अगाडि बढ्छ भने हामी सडकमा पनि उत्रिन तयार छौँ र कोर्टको दैलो पनि हामी धक्काउन तयार छौँ। र त्यसकारणले हामी उहाँहरूलाई बिन्ती गर्न चाहन्छौँ कि यो जुन चाहिँ एआई टेक्नोलोजी ड्रिभन व्यवस्था सिक्किम सरकारले ल्याउँदैछ, यसमा हाम्रो पनि सहयोग छ, हाम्रो पनि समर्थन छ, तर यो टेक्नोलोजीको मालिकाना हक चाहिँ सिक्किमकै हुनुपर्छ, यो टेक्नोलोजीको मालिकाना हक चाहिँ सिक्किमकै हुनुपर्छ र सिक्किम सरकारकै हुनुपर्छ। तर सरकारले चाहिँ एकापट्टि आर्टिफिसियल यो जुन चाहिँ इन्टेलिजेन्स सेन्टर अफ एक्सिलेन्स बनाउँदैछ, तर अर्कोपट्टि चाहिँ फेरि जीएमसी जस्तो है, अनि यहाँनिर यो टुरिज्म सस्टेनेबल डेभलपमेन्ट फी जस्तो, अनि यो बेलटेक भन्नेले सिक्किम क्याबहरू जस्तो चाहिँ फेरि प्राइभेट कम्पनीलाई दिँदैछ। यो चाहिँ विरोधाभास छ। अनि अन्तमा टुरिज्मको चेयरम्यानले उहाँले एउटा प्रेस रिलिज जारी गर्नुभयो। अनि त्यो प्रेस रिलिजमा चाहिँ उहाँले एउटा के कुरा राख्नु भएको छ भन्दाखेरि जियो फेन्सिङ हुन्छ, अनि जियो फेन्सिङ भनेको चाहिँ सिक्किमभित्रको रेजिस्टर्ड ट्राभल एजेन्टहरूले मात्रै यो जुन चाहिँ इन्टिग्रेटेड पर्मिट सिस्टम छ त्यो भित्र अनुमति पाउँछ, उनीहरूले मात्रै पास निकाल्नु सक्छ भनेर उहाँले भन्दैछ एकपट्टि। तर सरकारले चाहिँ फेरि सरकारको टुरिज्म डिपार्टमेन्टकै अफिसियल जुन चाहिँ प्रेस रिलिज आएको छ त्यसमा चाहिँ जियो फेन्सिङ चाहिँ के भन्दैछ भने utilizing tracking technologies to ensure vehicles and visitors remain within authorized travel boundaries। अथवा जति ट्राभल बाउन्ड्रिज दिएको छ, सपोज कसैलाई नथुलासम्मको पास दिएको छ र नथुलादेखि सरी बाबा मन्दिरसम्म दिएको छ, तर उहाँ बाबा मन्दिरदेखि चाहिँ नथुलापट्टि पस्नुभयो भने याद पाइहाल्ने भनेर चाहिँ सरकारले भन्दैछ। तर यता चेयरम्यानले चाहिँ के भन्दैछ, इन्टिग्रेटेड त्यहाँ जति हाम्रो जियो फेन्सिङ भनेको चाहिँ हामीले यहाँ भित्रपट्टिमा जति ट्राभल एजेन्टहरू छ उहाँहरूले मात्रै अप्लाई गर्नुपर्ने, र यो पनि विरोधाभास छ उहाँहरूकोमा। अनि अब हुनुपर्ने चाहिँ के हो भन्दाखेरि हामी चाहन्छौँ एआई इन्फ्रास्ट्रक्चर हुनुपर्छ, इन्टिग्रेटेड सिस्टम पनि हुनुपर्छ। र सबैभन्दा ठुलो आज integrated system, single window system केलाई चाहिएको छ भन्दाखेरि चाहिँ लाइसेन्सिङलाई चाहिएको छ। आज सिक्किमको मान्छेहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू कसैले पनि बिजनेस गर्नु चाहन्छु, म रेस्टुरेन्ट खोल्नु चाहन्छु, म कुनै होटल व्यवसाय गर्न चाहन्छु अथवा कुनै पनि रासनकै दोकान खोल्नु चाहन्छु भन्यो भने पनि 50-60वटा ठाउँबाट चाहिँ डिफ्रेन्ट एनओसी ल्याउनु पर्छ।
पल्युसनको अलग्गै ल्याउनु पर्यो, फायरको अलग्गै ल्याउनु पर्यो, टुरिज्मसँग रेजिस्ट्रेसन अलग्गै हुनु पर्यो, लेबरको अलग्गै हुनु पर्यो। यस्तो हजारौं दुःखहरू पाइरहेको छ। त्यस कारणले गर्दा सिङ्गल विन्डो सिस्टम हुनुपर्छ भने चाहिँ यो जुन चाहिँ लाइसेन्सिङ छ त्यसमा पनि हुनुपर्छ। र एआई टेक्नोलोजी जुन चाहिँ तपाईँहरूले artificial intelligence of centre of excellence बनाउँदैछ यसको अन्डरमा हुनुपर्छ र गभर्मेन्टले नै एआई इन्फ्रास्ट्रक्चर चाहिँ गभर्मेन्टको अधीनमा हुनु पर्यो, गभर्मेन्ट चाहिँ मालिक हुनु पर्यो, सिक्किम गभर्मेन्ट। र प्राइभेट टेक्निकल एसिस्टेन्ट, यस कतिवटा ठाउँमा प्राइभेट एसिस्टेन्ट टेक्निकल एसिस्टेन्ट पनि चाहिन्छ र त्यसको लागि प्राइभेटलाई युज गर्दा भयो, तर प्राइभेट कम्पनीले नै इस्टाब्लिस गर्ने, प्राइभेट कम्पनीले नै अपरेट गर्ने अनि प्राइभेट कम्पनीले नै कन्ट्रोल गर्ने एआई इकोसिस्टम चाहिँ हामी मान्दैनौँ। र भारतीय जनता पार्टीको तर्फबाट यो दुईटै कुरामा इन्टिग्रेटेड जुन चाहिँ सिङ्गल विन्डो पर्मिट सिस्टम छ यसको मालिकाना हक गभर्मेन्टको हुनुपर्छ र प्राइभेट कम्पनीको यसमा चाहिँ केवल टेक्निकल सपोर्ट लिनु पाउँछ, तर त्यो डाइरेक्ट टेन्डर चाहिँ प्राइभेट कम्पनीलाई चाहिँ हामी मान्दैनौँ। हामीले सुन्दैछौँ एउटा कम्पनीलाई छानिसकेको छ र त्यो बिडको प्रोसेस पनि हामीलाई थाहा छैन, टेन्डर कहिले निक्ल्यो त्यो पनि सिक्किमे जनतालाई थाहा छैन, नानै स्टेक होल्डरहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ गभर्मेन्टको अधीनमा हुनुपर्छ र यो फी चाहिँ हामी कुनै हालतमा पनि यो जुन चाहिँ पर्मिट छ, यो पर्मिट फी छ, यो चाहिँ हामी मान्नेवाला छैनौँ। र यसको लागि चाहिँ हामी यदि कोर्टको दैलो ढकढकाउनु परे पनि हामी ढकढकाउनेछौँ भन्दै यति कुरा राख्दै म यहाँहरूमा आजको प्रेस कन्फरेन्सको कुराहरू यति राख्न चाहन्छु र यहाँको केही प्रश्न छ भने लिन चाहन्छु। धन्यवाद।
तपाईँहरूलाई नि यसमा के भन्छ, जुन चाहिँ टुरिज्मसँगै सम्बन्धित जुन चाहिँ कुरा भन्नुभयो नि, एआई ड्रिभनको बारेमा त एकजना योभन्दा अगाडि पनि ट्रान्सपोर्ट डिपार्टमेन्टले निकालेको सेक्रेटरी र टुरिज्मको सेक्रेटरी त सेम हुनुहुन्छ नि, काहीँ न काहीँ उहाँको हस्तक्षेप भएको जस्तो लाग्छ दुइटै कुरामा।
सेम हो। त्यसै कारणले हामी खोज्दैछौँ कसले चाहिँ मिसलिड गर्दैछ, किनभने ट्रान्सपोर्ट डिपार्टमेन्ट तपाईँले भनेको जस्तो क्याब सिक्किम लागू हुँदाखेरि पनि अहिले जो सेक्रेटरी टुरिज्ममा हुनुहुन्छ उहाँ सेक्रेटरी हुनुहुन्थ्यो र आज टुरिज्ममा पनि उहाँै सेक्रेटरी छ र उहाँकै तत्त्वावधानमा यो हुँदैछ र उहाँले क्लियरिफाई गर्नुपर्छ है, चिफ एडमिनिस्ट्रेटरले क्लियरिफाई गर्नुपर्छ, उहाँदेखि माथि बसेको चिफ सेक्रेटरीहरू छ उहाँहरूले पनि क्लियरिफाई गर्नुपर्छ कि एउटै मान्छे घुम्दै जाँदाखेरि चाहिँ यो घरिघरि किन प्राइभेटाइज गराउँदैछ, यो यसमाथि पनि छानबिन हुनुपर्छ।
यो सिस्टमले नि जुन गाडी भाडालाई लिएर जुन ग्रिभेन्सेस घरिघरि आउने गर्छ होइन, अब सिजनमा नचलाएको 10,000 लियो, 12,000 लियो भन्ने कुरा, अब यो नयाँ रेटमा फेरि 1,000 1,500को कुराहरू पनि आउँदैछ नि गाडीको लिएर। कतै यो जुन सिस्टम लागू गर्ने भन्ने कुरा आउँदैछ, यसले चाहिँ गाडी भाडामा कन्ट्रोल गर्ने या त्यसमा चेक गर्ने छ भन्ने तपाईँलाई लाग्दैन?
अब गाडी भाडालाई कन्ट्रोल गर्ने चेक गर्ने त यो पहिला 2024मा मैले अघि तपाईँहरूलाई भनिसकेँ, tourism government of ministry of tourism government of इन्डियाले भनेपछि उहाँहरूले गरिसकेको छ। तर अहिलेको यो चाहिँ हामीलाई के लाग्दैछ भने चाहिँ यो एक्जोबिटेन्ट पैसा उठाउने चाहिँ कुनै कम्पनीको यसमा हात छ है। र यो पैसा यसरी हिजो तपाईँले भन्नुहुँदैछ, हिजो यो फी नगरिकन 10,000 पुग्दै थियो भने अब यो फी पुगेर कति पुग्ने हो? अनि त्यो त चेकिङको त कुरै आएन। अनि यो चाहिँ टुरिज्ममा हामीले कम्पेरिटिभ गर्नु पर्यो नि, हिमाचल प्रदेश छ, काश्मीर छ, यहाँ दार्जिलिङ कालिम्पोङ छ छेउमा, भुटान छ र सिक्किम यति एक्सपेन्सिभ भएर जाँदैछ। यसमा रेगुलेट गर्नुपर्ने बेलामा बरु सबै हितधारकहरूसँग बसेर हामीले कसरी हुन्छ यसलाई मुनि गर्नु सक्ने, कसरी बेस्ट अफ सर्भिसेस हाम्रो टुरिस्टहरूलाई दिनु सक्ने। किनभने एउटा याद गर्नु, 17 लाख जुन चाहिँ टुरिस्ट आएको छ 2025मा सिक्किममा, त्यसमा मिडल इन्कम ग्रुप चाहिँ 15 ल्याक्स छ। कहाँ गयो हाम्रो फरेन टुरिस्टहरू? उहिले देख्थ्यो नि हामीले, तपाईँ हामीले 2-4 वर्ष अगाडि, 5-6 वर्ष अगाडिको कुरा हो, फरेन टुरिस्टहरू आउँथ्यो यहाँनिर, गोचाला ट्रेक हुन्थ्यो, हजारौँ ट्राभल। यहाँ त 50-60वटा त ट्राभल एजेन्सी नै बन्द भइसक्यो, ठुल्ठुलो travel agency, Cox and King जस्तो world wide renowned private limited जुन चाहिँ ट्राभल एजेन्सी उनीहरू नै बन्द भइसक्यो। त्यस कारण त्यसरी गर्नुपर्नेमा उल्टा अब यो 2000 3000 फी बढ्दाखेरि त ड्राइभरलाई पनि मार्का पर्यो, होटललाई पनि मार्का पर्यो, यतापट्टि जिएसटी पनि तिर्नुपर्ने, यतापट्टि के भन्छ टिडिएस पनि तिर्नुपर्ने, 50 रुपियाँ पनि तिर्नुपर्ने। अनि यो प्रकारको पोलिसीले चाहिँ सिक्किमको टुरिज्मलाई बेसीभन्दा बेसी हार्म हुनेवाला छ। र यसलाई बचाउनुको लागि चाहिँ पहिला हामीले अलैँची बचाउनु सकेनौँ हाम्रो क्यास क्रप सिक्किममा, तर यो पालि टुरिज्मलाई बचाउनु चाहिँ हामी सबै सिक्किमे जाति पार्टी धर्मदेखि माथि उठेर यसलाई रोक्नुको लागि चाहिँ हामी एकबद्ध हुनुपर्छ भन्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु। धन्यवाद।
सुन्नुहोस् न, there are two questions कि सर्टन स्टेक होल्डर्सले चाहिँ जसले यो मुभलाई, यो इन्टिग्रेटेड सिस्टमलाई चाहिँ सपोर्ट गरिरहेको छ, उहाँको अनुसार चाहिँ जो प्राइभेट कम्पनीले सपोर्ट गर्दैछ या लिएको छ भने चाहिँ उहाँहरूले चाहिँ जुन यो टेक्निकल कुराहरू छ यसमा चाहिँ केवल गभर्मेन्टकोमा मात्र हुन्छ भन्ने उहाँहरूको भनाइ छ, उहाँहरूले भनिरहनु भएको सपोर्टमा है। And there are certain other stakeholders जसले चाहिँ जो भोलिको मिटिङ छ त्यो बोयकट गर्ने पनि उहाँहरूले एनाउन्स गर्नुभएको छ है। What you have to say on that?
उहाँहरूले तपाईँले जुन चाहिँ स्टेक होल्डर भन्नुहुँदैछ, उहाँहरू चाहिँ टुरिज्मबाटै पैसा कमाएर अहिले सरकारको ठुलो पदमा बस्नेहरू पनि एक दुईजना मैले देखेँ र उहाँहरूले मौखिक रूपमा यो कुरा भन्दैछ, मौखिक रूपमा भन्दैछ। यो चाहिँ इन रिटर्न आउनु पर्यो। डेटा भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ कति क्रुसियल छ, त्यो पनि बर्डर सेन्सिटिभ एरिया सिक्किम जस्तो ठाउँमा को डल्लै डेटा चाहिँ एउटा प्राइभेट कम्पनीको हातमा जाँदाखेरि चाहिँ तपाईँ हामी कति सुरक्षित छौँ, त्यसको जवाब चाहिँ उहाँ स्टेक होल्डर्सहरूले पनि दिनु पर्यो। तर सरकारको पक्ष लिएर खालि सरकारलाई ठेल्ने काम, सरकारले जे गरे पनि त्यसलाई राम्रो हो भन्ने काम चाहिँ उहाँहरूले पनि नगरोस्। र जहाँसम्म स्टेक होल्डरहरूको डिसिसन स्टेक होल्डरहरूको हो, उहाँहरू पिस र्याली गर्नुहुन्छ कि उहाँहरू बोयकट गर्नुहुन्छ कि अथवा उहाँहरू मिटिङमा जानुहुन्छ, त्यसमा हामी पार्टी एज अ पार्टी हामीले भन्ने ठाउँ छैन। तर हामीले भोलि हुँदै गरेको मिटिङमा हाम्रो स्पष्ट दुईटा अडान राखिदिएको छौँ कि इन्टिग्रेटेड यो पर्मिट सिस्टम जुन चाहिँ छ यो चाहिँ सरकारको अधीनमा हुनुपर्छ, मालिकाना हक, र अर्को चाहिँ यो चाहिँ फी चाहिँ कुनै पनि रूपमा जस्टिफिकेसन छैन भन्ने, र यसलाई यदि लागू गर्नुपर्छ भने पनि है, नथुला 200 थियो, 250 बनाउँदा भयो, अरू ठाउँमा जिरो भएकोमा 100 रुपियाँ बनाउँदा भयो। तर यो एक्जर्बेन्ट जुन चाहिँ इन्क्रिज छ यसले चाहिँ सिक्किमको टुरिज्मलाई चाहिँ जिरोमा लाने चान्सेस छ, त्यो चाहिँ नगरिदियोस् भन्ने हाम्रो स्पष्ट अडान हो।
Do you not think कि भोलि जुन अब जसले अपोज गरिरहनु भएको छ उहाँहरूले नै त्यो मिटिङ एटेन्ड नगर्दाखेरि चाहिँ यो त्यसै नै पारित जस्तो लाग्छ तपाईँलाई?
म अनुरोध गर्न सक्छु मेरो व्यक्तिगत तर्फबाट, तपाईँहरू त्यो मिटिङमा गइदिनुहोस् होइन। तपाईँहरूले अब बोयकट के भनेर गर्दैछ त्यो पनि मलाई सम्पूर्ण ज्ञान छैन, तर अब कसैले बोयकटै गर्छ भने मैले त्यसलाई नगर भन्नु पनि सक्दिनँ। तर जहाँ जति सक्दो चाहिँ यो जति कन्सर्न्सहरू छ, आज हामीले पनि कन्सर्न्सहरू राखेका छौँ, यो कन्सर्न्सहरू चाहिँ तपाईँहरूले मिटिङमा राखिदिनु भयो भने र त्यहाँबाट केही सल्युसन आउनु सक्यो भने चाहिँ यो चाहिँ कसैले एकजनालाई फाइदा होइन, तर सारा सिक्किमको जति पनि टुरिज्म रिलेटेड स्टेक होल्डर छ, किनभने सबैजना प्रायः जस्तो हामी काहीँ न काहीँ टुरिज्मसँग रिलेटेड छौँ, त्यो सबैलाई पनि एउटा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
रिसेन्टली एउटा प्रेस कन्फरेन्स भएको थियो है, ताजहरूले एड्रेस गरेको थियो, ताज सुटोहरू मिलेर। त्यसमा जियो फेन्सिङको डिफेन्डमा आएको थियो। जियो फेन्सिङ हुनु जरुरी छ, किनभने विदिन सिक्किमको जुरिस्डिक्सनमा मात्रै चाहिँ बुकिङ हुन्छ, किनभने बाहिरबाट गर्नु सक्दैन भनेर चाहिँ जियो फेन्सिङलाई सपोर्ट गर्दै उनीहरूले भन्यो, not GPS. तपाईँले अगाडि भन्नुभयो जिपिएसले पनि ट्र्याक भइहाल्छ ट्र्याक होइन, त गभर्मेन्ट स्ट्यान्ड तपाईँले क्ल्यारिफाई पनि गर्नुभयो।
हजुर,
त जियो फेन्सिङ चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङमा के छ हो? अन्त डेटाको कुरा गर्नुहुँदैछ तपाईँले, डेटा त अब हाम्रो डेटा त फेसबुकमै छ अहिले सबको सिक्किमको डेटा होइन, सो कसरी त्यसलाई हेर्नुहुन्छ?
अहिले डेटा फेसबुकको कुरा होइन नि, डेटा भनेको कस्तो हुन्छ भने पासवर्डको डेटा भयो, गाडी चल्दै गरेको डेटा भयो, नथुलामा कतिवटा गाडी जाँदैछ त्यसको डेटा भयो, त्यो डेटा त एउटा प्राइभेट कम्पनीको हातमा जानु त it's against the national security also, number one. अनि जियो फेन्सिङको जाने जति कुरा छ नि, तपाईँले जियो फेन्सिङको कुरा गर्दाखेरि सपोज एउटा ट्राभल एजेन्ट चाहिँ बाहिरको ट्राभल एजेन्ट आएर सिक्किममा बसेर गयो भने त सक्यो फेरि जियो फेन्सिङको कुरा भएन। उहाँले एउटा यहाँ त यस्तो छैन कि कुनै पनि कम्पनी आएर यहाँ अफिस खोल्नु पाउँदैन भन्ने छैन, त कसरी चाहिँ लोकललाई सपोर्ट भयो? कक्स एन्ड किङ जस्तो आएर सानो एउटा स्टल खोलिदिन्छ, उनीहरूले त्यहीँबाट गरिदिन्छ, अनि जियो फेन्सिङले त त्यसलाई सपोर्ट गर्दैन। हाम्रो चाहिँ त्यो भनाइ छ।
सो योलाई नि अब हुन त अब प्राइभेटलाई दिँदैछ है, तर लङ स्ट्यान्डिङ एउटा सिक्किमको डिमान्ड पनि छ नि टुरिज्मलाई अलिकति चेक एन्ड ब्यालेन्स गर्ने, रेस्ट्रिक्टेड एरियामा जानेमा। Do you think this is a precursor to ILP?
I don't think so. I don't think so. It is more of like some bureaucrats, some individuals are behind this who are supporting these private companies. As I told you that this Beltech भन्ने कम्पनी, जुन चाहिँ कम्पनी चाहिँ 2025मा 10,000को सेयर क्यापिटल र 20,000को चाहिँ पेड क्यापिटल, 20,000 रुपियाँ तिरेर चाहिँ सिक्किम सरकारको करोडौँको अरबौँको है डेटा उहाँहरूकोमा छ, पैसा पनि उहाँहरूकोमै एकाउन्टमा जान्छ। उनीहरूले सरकारलाई कति तिर्दैछ त्यो पनि कन्फर्म छैन, सरकार आफै क्लियर छैन, डिपार्टमेन्ट आफै क्लियर छैन। त्यस कारणले गर्दा डिपार्टमेन्ट पनि क्लियर हुनु पर्यो यो कुरामा। अनि डिपार्टमेन्टको तपाईँको क्वेसनमा डिपार्टमेन्टको अफिसर्सहरू, डिपार्टमेन्टको ब्युरोक्रेट्सहरूले पनि यो बुझिराख्नुहोस्, यदि यो माथि तल हुन्छ भने चाहिँ यसको रेस्पोन्सिबल चाहिँ तपाईँहरू पनि हुन्छ। Thank you.